Hi everyone, welcome to my another vlog. आज चाहिँ म जाँदैछु, मेरो चाहिँ नि भदैनीको चाहिँ नि बिहे छ। सो उनको चाहिँ बिहेमा हिजो बोलाएको थियो, त्यो केही कारणवश म जान सकेन। सो आज चाहिँ मैले जानुपर्ने हुन्छ, जसरी भए पनि एकछिन भए पनि पुगेर आउनुपर्ने हुन्छ, होइन भने त अनि रिसाएर मार्छ। सो म चाहिँ जान्छु साथीहरू। अहिले भर्खरै मैले चाहिँ नि नुहाएँ, अब यस पछाडिमा मैले जानुपर्छ। मेकअप त चाहियो, शादीमा मेकअप त चाहियो। सो अब मेकअप गर्छु अनि मेकअप पछि फाइनल लुक हजुरहरूलाई देखाउँछु। हुन्छ। यो चाहिँ मैले लगाएको मेहेन्दी होइन, हतार हतारमा राति लगाएको, बिजी बिजी भएर पनि लगाएँ, तर दामी आएको छ, गाढा लागेको छ। सबै काम सकिसकेपछि अब मैले चाहिँ थोडा मेकअप गर्नुपर्ने हुन्छ। सो बिहेको लागि अघि मैले नेल कलर गरेको थिइनँ, अहिले चाहिँ मैले यो वाला ग्रिनवाला नेल कलर गरेँ। सो सिम्पल मेकअप गाइस, शादीको लागि एकदम सिम्पल मेकअप चाहिँ म गर्छु। सो let's go. चाहिँ मेरो थोडा मेकअपको सामानहरू छ होइन, यसमा त्यस्तो ब्रान्डेड खालको त छैन होइन। यो चाहिँ नि मामा अर्थको फाउन्डेसन। सो मैले अलिअलि युज गर्छु, धेरै त गर्दैन। सो मामा अर्थको फाउन्डेसन एन्ड यो बेबी चाहिँ नि फेस पाउडर एन्ड नोटेडको पनि, यो पनि फाउन्डेसन टाइपमा हो एन्ड सिम्पल मेकअपको लागि युज हुने हो। अनि चाहिँ नि हाम्रो हाइलाइटर्स एन्ड छ नि मेरो सामानहरू। सो म अब युज गरेर देखाउँछु तपाईँहरूलाई। मेरो लिपस्टिकहरू पनि यसमा छ, मलाई चाहिँ मनपर्ने रेड एन्ड ब्राउन कलरको चाहिँ मैले यसमा राखेको छु। सो हेर्नुहोस्, अब यो दुइटा मैले एउटा युज गर्छु मैले, मलाई चाहिँ यो ब्राउन कलर अथानो मनपर्छ, तपाईँलाई थाहा होला। सो हाई गाइज, अब चाहिँ नि मैले रेडी गर्छु। फर्स्ट अफ अल मैले चाहिँ नि लगाउँछु मोइस्चराइजर लगाउँछु फर्स्ट अफ अल। सो मोइस्चराइजरले चाहिँ ह्यान्डले चाहिँ नि आफूले युज गर्नुपर्ने हुन्छ आफ्नो ऊ अनुसार, स्किन अनुसार। सो एकदम चाहिँ आफूलाई सुइटेबल हुने गरेको। मेरो चाहिँ स्किन एलर्जी भएको छ साथीहरू, गाह्रो छ मलाई पनि। ओके, यसको काम सकियो। त्यसपछि सनस्क्रिन युज गर्नु पर्यो। त्यसपछि सिलिकनको सनस्क्रिन युज गर्छु मैले, डर्मा अर्थको चाहिँ मोइस्चराइजर एन्ड मामा अर्थको चाहिँ फाउन्डेसन्स युज गर्छु मैले, एन्ड नोटेडको चाहिँ नि बेबी क्रिम युज गर्छु है। त्यसपछि मैले लगाउँछु सनस्क्रिन। सनस्क्रिनलाई चाहिँ मैले ड्याप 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 गर्छु। अब यसपछि पालो आयो फाउन्डेसनको। सो फाउन्डेसन युज गर्छु मैले। फाउन्डेसनको बादमा चाहिँ नि अलिकता हामीले फेस पाउडर गर्नुपर्ने हुन्छ, किनभने क्रिमलाई चाहिँ नि हामीले यसलाई चाहिँ नि सेट गर्नुको लागि, मेकअप सेट गर्नुको लागि, सो क्रिम सेट भनौँ न। अहिले ओके गाइस, यो चाहिँ मेरो फाइनल लुक हो। बिहेको लागि म रेडी भइसकेँ। सो छान छान चुरा अनि ओरेन्ज कलरको साडी एन्ड ग्रिन ब्लाउजमा। सो यो चाहिँ मेरो फाइनल मेकअप लुक हो। सो कस्तो भएको छ भन्नु होला है। सिम्पल मेकअप के एकदम हुन्छ नि बिहेमा जानुको लागि एकदम सिम्पल मेकअप। सो कस्तो भएको छ भनिदिनु होला। म चाहिँ रेडी भइसकेँ, अब चाहिँ जान आँटेको। अब जानुपर्ने हुन्छ, लेट भइसक्यो, छोरी मान्छेको बिहे हो, सो अलि छिटै जानुपर्छ। जाँदैछु म माइजू। यस्तो घाम छ बाहिर, फेसको कलरै चेन्ज आउँदैछ। माइजू हाई अभि, bye,
Bye bye, good night दिदी, गुड नाइट।
Good night.
बिहेमा सुत्नु होला है।
जाँदैछु। फाइनली बेहुली मेरो बर्थडे
आया मामाले चिका लाउन
sister and the and
अस्तिबाट रत्ना त्यो जुत्ता लुकाउनेलाई हरामी।
साथीहरू बिहे आयो, नाच नाच
हमको जुत्ता माग्ता रे।
आयो बिहे भन्न।
आयो आयो।
के सोचिरहेछौ साथीहरू? अब गर्ल्सको हामी केटीपट्टिबाट होइन, यसो हेरेर चित्त बुझाउने हामीले होइन।
हामी चाहिँ केटा हेर्न आएको खासमा।
हामी केटा हेर्न नै को हेर्न आएको भन त?
बेहुलाको भाइहरू,
सोल्टीहरू।
सोल्टिनाहरू, सोल्टिना सोल्टीहरू।
अरूको बिहे भइरहेको छ साथीहरू, मेरो मुटु धड्किँदैछ।
ढुकढुक पालो आउँदैछ भन्ने थाहा छ नि त, त्यही भएर धड्क्या हो मुटु।
बेहुला आउनुभयो। ओ हो हो,
ल विदेशवाला हुन्थ्यो, ह्यान्डसम छन्
so handsome,
है। है
looking so handsome.
पालो तेरै हो, तब डर लागे हो। लु न जेठीको हो।
आयो बेहुली डराउन लाग्छ, जानलाई बेहुली डराउन लाग्छौ।
अर्को निकाल्नु।
अहिले चाहिँ बिहे हुँदैछ होइन, स्वयम्वर वधु हुनुहुन्छ, अनि पनि वधु, उता पनि आधा मान्छे, यता दिदीहरू, उता आधा दिदीहरू हुनुहुन्छ। बिहेको घर छ। अब चाहिँ म घर जान लागेको, अँध्यारो अँध्यारो पर्न थालेको छ। सो म अब घर जान थालेको साथीहरू। बेहुलीले पनि एकछिन रोएँ, मेरो चाहिँ भिडियो ब्लगहरू चाहिँ बनाउन पाएन, त्यसको लागि सरी भन्न चाहन्छु। सो अब गएको, गाडी छ। सो हाम्रो म दुला दुलीहरू देखाउँछु ल। गाडीभित्र मान्छे रहेछ, त्यसका बाजी मान्छे रहेछ, कस्तो लाज लाग्यो। मेरो दिदी वेटमा हुनुहुन्छ यहाँनिर। अब जाने अरे। सो आज चाहिँ मेरो दिदी अनि अर्को ठुलो दिदी उता हुनुहुन्छ। हाई भन्नु न दिदी, हाई भन्नु न, हाई भन्नु। फाइनली चाहिँ म घर पुगेँ, नेकलेस चाहिँ उतारिसकेँ। सो अब चाहिँ मैले ब्लगलाई एन्ड गर्नुपर्ने हुन्छ। मेरो ब्लग चाहिँ सानो भएको छ, त्यसको लागि सरी भन्न चाहन्छु। And bye bye guys, thanks for watching my video and च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।